बाटोमा आउँदा आउँदा हेर्नु
काठमाडौँबाट आउनुभएको पाहुनाहरू हुँदो रहेछ।
उहाँले गरेको कामदेखि उहाँ मेयर भएर आइसकेपछि उहाँले जुन श्रमदानको जुन योजना ल्याउनु भयो, जुन अवधारणा ल्याउनु भयो, त्यो अत्याधिक खुसी लागेर एकचोटि मेयर साहबलाई नै भेटौँ न त भनेर चाहिँ इच्छा जाग्या हुनाले मेयर साहबसँग भेट्यो।
म पनि बोलिदिन्छु है यो सानो कुरा।
ल अब तपाईँको पालो बोल्नु।
उहाँको अरू सबै ठिकै छ, अलिकति अब उहाँले सुधार्न पर्ने भनेको चाहिँ एउटा संयम लिएर अलिकति उहाँ एउटा यत्रो चर्चित भइसकेका मान्छे अलिकति संयमता लिएर अब।
खुसी छु। हामीले धेरै ठाउँहरूमा उहाँले किन गर्नुभएको कामहरू देखेर चाहिँ हामी एकदम खुसी छौँ क्या। हामी उत्साहित छौँ, किनभने उहाँले अब त्यस्तो झुट काम कहिले गर्नुहुन्न, मलाई पूर्ण विश्वास छ क्या मलाई। त्यही भएर चाहिँ उहाँलाई दिन
भनेपछि 50,000मा 20,000 लगानी गरेर 30,000 चाहिँ गोजिदिएर लाउँछन् कि भन्ने त्यो लाग्दैन तपाईँलाई?
छैन छैन छैन, त्यस्तो नसोच्नु, त्यस्तो नसोच्नु, किन मेयर साहब त्यस्तो हुनुहुन्न। हामीलाई
है भैसरी।
जहिले पनि उहाँ
एकछिन साक्षी हेर्नु नि, यो नानीहरू मेरो बहिनीहरू उहिलेको
गर्ने माथि सुम्निमा पारुहाङको लागि भनेर कि त्यसको लागि हजुरले यसो सहयोग गर्नु पऱ्यो भनेर नि।
ए हुन्छ नि, हुन्छ हजुर। ए ए हुन्छ हुन्छ, ल लेख्नुहोस् न, लेखौँ पहिले लेखौँ यहाँ।
पहिला उहाँको भनाइ कुरा बुझ्नु।
यस्तो के बहिनी जुवाई होइन
दर्शकवृन्द, यति बेला सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको निमित्त दाता आइपुग्नु भएको छ।
भनेको तिनजनाको
दर्शक महानुभाव, भर्खरै
युवराज रिजाल
युवराज
युवराज रिजाल
50,000को रकम लिएर यति बेला सुम्निमा पारुहाङको लागि आउनुभएको रहेछ। यति बेला सुम्निमा पारुहाङको
दिपा
अभिलेख राखिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छौँ
नियम छ, नियम।
र विशेष गरेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि आर्थिक युद्ध स्तरमा तीव्र गतिमा जुट्ने क्रम जारी छ र अहिले भर्खरै पनि दादा आइपुग्नु भएको छ।
नानी आउन, फोटो खिचिदिन्छ। समीर भाइ आज म पनि बसेँ, यो मेरो नजिकको बहिनी हो कि धेरै आउँ
ल
आउँदा आउँदा भेममा आउँछ भने भएन है, फेरि ऊ बिहान नभएको
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत अरू सम्पूर्ण यहाँ डोनेसन दिने दाता, अनि यता हाम्रो दाजु, अनि यहाँ हाम्रो युथ, हाम्रो भनौँ न संसारकर्मीहरू, संसारमा देखाउने कर्मीहरू सबैलाई म एकमुष्ट मेरो सेवारो भन्न चाहन्छु। यहाँ हङकङबाट आउनु भएको छ डोनेसन लिएर, यो चाहिँ सुम्निमा पारुहाङको लागि। उहाँ हुनुहुन्छ युवराज रिजाल, अनि साथै दिपा राई रिजाल र छोरी होइन, कृपा छोरी, छोरी चाहिँ कृपा रिजाल, हाल उहाँहरू हङकङमा हुनुहुन्छ।
कृपा छोरी।
उहाँहरूले यो हाम्रो मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा भइरहेको यो सुम्निमा पारुहाङलाई एकदमै मद्दतकारी गरी सक्सेसफुल होस्, भविष्यमा छिटो बनोस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ 50,000। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँहरूकै यो सहयोगले नै हाम्रो सुम्निमा पारुहाङ पक्कै नै बन्नेछ।
नमस्ते
र उहाँहरूको एक थुकी सुकी हजार थुकी नदी। हजुरहरू देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सुम्निमाको लागि केही तपाईँहरूले सहयोग गरे। अब हामी छिटै छिटै नै तयारीमा अवस्थामा छौँ। त्यसैले गर्दाखेरि म यो 50,000को रसिद चाहिँ उहाँलाई दिन चाहन्छु र म उहाँको पैसा हस्तान्तरण गर्न दिन म चाहन्छु।
हस् भेममा के कुरा
धन्यवाद।
म पनि बोलिदिन्छु है यो सानो कुरा
ल अब तपाईँको पालो बोल्नुहोस् ल, केही दुई शब्द
के भनिदियो,
के भन्नु मैले अब
अब तिमीलाई खुसी लाग्यो मनको कुरा भन, के भन्नु।
मनको कुरा भन्नुहोस् न।
ठिकै छ होइन। अब हामीले पनि अब होइन एउटा इच्छा चाहत थियो होइन, मेरो बहिनीलाई पनि अब मेरो बहिनीको जस जन्मदिनको उपलक्ष्यमा चाहिँ होइन, अनि उसले चाहिँ भन्दै थियो म गर्छु सहयोग भनेर। मैले भने होइन, उसको भन्दा बरु आमा बाबाको नाममा चाहिँ तिमीले सहयोग गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर चाहिँ त्यो आधारले चाहिँ मैले आज गएको। मेरो बहिनीको नाम, मेरो बहिनी, मेरो ज्वाइँ होइन, मेरो छोरी, बहिनीको छोरीले चाहिँ हाम्रो
युवराज रिजाल, दीपा राई, युवराज रिजाल।
सुम्निमा पारुहाङलाई के सहयोग गर्दा सहयोग हामीले लिएर चाहिँ आएका छौँ होइन। यसको लागि पनि हजुरहरूलाई धन्यवाद गर्छु होइन। अब हामीले सहयोग दिन पायौँ होइन, यसको लागि पनि हजुरहरूलाई धन्यवाद गर्छु।
हुनुहुन्छ कि
यति नै भन्न चाहन्छु मैले।
हङकङमा हुनुहुन्छ युवराज
सबैजना हुनुहुन्छ?
यता म के भन्नु
रिजाल।
आमाको नाम चाहिँ रहन शोभा राई होइन, बाबाको नाम चाहिँ दानबहादुर राई हो।
बाबा आमा
ए होइन, उहाँले भनेको छैन, यही मात्रै दिनुभएको छ।
लेख्नु भयो नि सबै? होइन, त्यो त लेख्नुपर्छ नि।
अहिले लेख्नु न।
आमाको नाम रहन शोभा राई, बाबाको नाम दानबहादुर राई
म लेख्छु,
एकछिनमा लेख्दा हुन्छ।
हो।
दिनु भएन, अब अहिले लेख्नु ल।
एकछिन होइन, उहाँहरू के अरे ठिक छ, उहाँहरू के अरे कहाँ हुनुहुन्छ अहिले?
हजुर हुन्छ, हस् हस्। हङकङमा बाबा आमा चाहिँ
बाबा आमा चाहिँ कहाँ हुनुहुन्छ? बिति हो, त्यो स्वर्गीय उहाँहरूको स्मृतिको नाममा भनेर लेख्नुपर्छ क्या, सबै कुरा डिटेलमा लेख्नुपर्छ।
आमा बाबा, स्वर्गीय आमा बाबाको नाममा चाहिँ हजुर, स्वर्गीय आमा बाबाको नाम हजुर
हुन्छ, के अरे म लास्टमा धन्यवाद दिएँ है त है।
हजुर।
मैले यस्तो अफिसतिर कुद्नुपर्ने बाध्यता पनि छ। नमस्कार छ र सबैलाई धन्यवाद छ। के अरे हाम्रो म्यामलाई सहयोग लिएर आउनु भएको छ। हामीले चाहिँ नि यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको एउटा सांस्कृतिक सम्पदा निर्माण गर्ने भन्ने सोच विचार राखेको छौँ र त्यसका लागि कम्युनिटी बेसबाट सहयोगहरू भइराखेको छ र आज तपाईँ पनि आउनुभयो र उहाँ जो सहयोगदाताहरू हुनुहुन्छ उहाँलाई धन्यवाद छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब र एउटा इम्पोर्टेन्ट मेसेज चाहिँ के छ भने मेरो अब यो अहिले निकै धेरै बाढी पहिरो भइराखेको छ, त्यसले गर्दाखेरि सबैलाई अब मिडिया मार्फत सुन्नुहुनेहरूलाई के भन्न चाहन्छु भने यो अत्यावश्यक काममा मात्रै हिँडडुल पनि गरौँ अहिले होइन। अब पिकनिकको लागि, मनोरञ्जनको लागि पहाडी क्षेत्रतिर जाँदाखेरि अब पहिरोमा फस्ने, बाढीमा फस्ने होइन, अनि हिँड्दै गरेको बाटो भत्किने, माथिबाट भत्किने, तलबाट भत्किने स्थिति छ। त्यसले गर्दाखेरि अत्यावश्यक यात्राहरू मात्रै यतिखेर चाहिँ गर्दाखेरि राम्रो। रमाइलोको लागि के को लागि कुदी हिँड्दाखेरि अब धेरै दुर्घटनाहरू भइराखेको अवस्था भन्ने पनि हामीले सुनिराखेको देखिराखेको छ र अत्यन्त दुःख लाग्छ। हिजो पनि अब बुढी खोला तल इटरीमा कतिजना मान्छे बगायो अरे भन्ने कुराहरू छ। मृत आत्माको चिर शान्तिको कामना गर्दछु। के गर्ने अब प्राकृतिक प्रकोप होइन, भूकम्प, बाढी पहिरो, खडेरी यस्ता कुराहरूमाथि चाहिँ नि हाम्रो नियन्त्रण रहँदैन। हामीले चाहेर पनि रोक्न सकिँदैन, बाढी आयो रोक्न सकिँदैन, भूकम्प अब नआइज भन्दा हुँदैन होइन। त्यसले गर्दाखेरि अब ती कुराहरूलाई हामीले अब सहन गर्नुको विकल्प छैन। तर पनि प्राकृतिक सन्तुलनलाई नबिगार्नका लागि हामीले अहिले बिरुवा रोप्नुपर्छ भन्ने अभियान चलाइरहेका छौँ। र यतातिर मैले हेर्दैछु अब कसले ल्याइदिनु भएको हो होइन, मलाई नदेखेर होला नभेटेर होला त्यतिकै छोडिदिनु भएको छ। त्यहाँ पर पनि एउटा बिरुवा रोपिराख्नु भएको छ र धन्यवाद छ यसरी बिरुवा लिएर सम्झेर आउनुहुनेहरूलाई पनि। हामी बिरुवा रोप्दैछौँ र यो आउँदो श्रमबार, शनिबारलाई श्रमबार भन्छौँ के अरे हामी, 15 गते पनि हाम्रो बृहत किसिमको चाहिँ बिरुवा रोपाइ हुनेछ र विद्यालयहरूलाई पनि हामीले चाहिँ सहभागी गराउँदैछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, अब अहिले कोकातिर पाइप तान्न जान चिप्लो छ, सकिँदैन होइन, त्यहाँ आफै हिँड्न त सकिँदैन, कता पाइप तान्ने दुर्घटना हुने सम्भावना भएको कारणले अब अहिले पाइप तानाइहरू हुँदैन। हाम्रो बिरुवा रोपाइमै हामी चाहिँ केन्द्रित रहनेछौँ यो आउँदो श्रमबार, त्यो भन्न चाहन्छु। र म्यामलाई धन्यवाद छ सबैजनालाई। र यो चाहिँ अब हाम्रो के अरे काठमाडौँबाट अनुरोध यस्तो आएको छ कि यो सहयोग लिएर आउनेलाई यो खदा लगाइदिनु भनेर चाहिँ यहाँनिर यो
हस् धन्यवाद।
बहिनी यता
विशेष किसिमको प्रिन्टेड खदा छ, त्यो चाहिँ उहाँहरूको रिक्वेस्ट हो काठमाडौँको चाहिँ नि हाम्रा यहाँको दाजुभाइ दिदीबहिनीहरूको लागि। र त्यति भन्न चाहन्छु, सबैको शुभ होस् होइन, सुरक्षित बसौँ। मैले अघि फेरि भने फेरि दोहोऱ्याउन चाहन्छु, अब धेरै हिँडडुल पनि नगरौँ यतिखेर होइन, यतिखेर भ्रमण गर्ने यो त्यो समय होइन। पानी परेको परेकै छ, अब फेरि एकछिन पर्ला जस्तो छ। हाम्रो चाहिँ नि धरानमा पनि थुप्रै भत्किराखेको छ, पानीको एकदम दुःख हुने ठाउँमा त यस्तो छ, अब तलतिर कस्तो होला हालत होइन, पिर लागिरहेको छ। यो भन्न चाहन्छु सबैलाई नमस्कार छ है। Thank you so much.
यता आउनु बहिनी, तिनजना बस्नु।
हङकङ बसेर श्रमदान गरिराख्नु भएको छ।
के खिच्दैन
ल
के थिच्दैन? ए
फोटो खिचौँ न।
होइन, भिडियो खिचिरहेको थियो। बाटोमा आउँदा आउँदै हेर्नु
आँटेको थियो मेरो पैसा।
ल्याउनु, म खिचिदिन्छु।
काठमाडौँबाट आउनुभएको पाहुनाहरू हुँदो रहेछ उहाँहरू। यहाँ ठ्याक्कै मेयर साहबले देखेपछि उहाँहरूले गाडी रोकाउनु भएको रहेछ।
त्यस पछाडि उहाँहरूले चाहिँ यति बेला मेयर साहबसँग
म चाहिँ तल इन्जिनियरिङ क्याम्पस विद्यार्थी। सबै कुरो मेरो एकचोटि यो
ए
अनि यहाँ देखेँ अहिले हजुरलाई,
चुनावताकै भेट भएको थियो।
ए
ओहो ल मेयर साहबलाई देख्यो, फोटो भयो नि खिचौँ भनेर।
ल हुन्छ हुन्छ हजुर, हस् हस् है त।
एकदम हजुर जस्तो मान्छे चाहिँ यो हो नि तरिका। हामी मान्छे सधैँ लाइक कमेन्ट गरिरहेको हुन्छ।
तर हुन्छ हजुर, खुसी लाग्यो।
यो हामीले यहाँ सेनिटरी प्याड भेन्डिङ मेसिन बनाउँछ कि मेरो आफै धरानकै उत्पादन हो। यो चाहिँ कस्तो हुन्छ भने महिलाहरूलाई चाहिने त्यो प्याड हुन्छ नि, त्यो चाहिँ हामीले मेसिन राख्नुहुन्छ, त्यो भित्र
आउनुभयो।
होइन ठिक छ, म यहीँको हो कि म बस्ने।
म काठमाडौँबाट। हजुर,
काठमाडौँदेखि आउनुभयो। काठमाडौँ कुन ठाउँ?
मेरो थली।
थलीबाट। यहाँदेखि टक्क जाँदै गर्दाखेरि मेयर साहबलाई देख्नुभयो,
मैले यहाँबाट चाहिँ फिर्दै गर्दा मेयर साहबलाई देखेँ। देखेपछि अब अहिले उहाँले गरेको काम देखेँ। उहाँ मेयर भएर आइसकेपछि उहाँले जुन श्रमदानको जुन योजना ल्याउनु भयो, जुन अवधारणा ल्याउनु भयो, त्यो अत्याधिक खुसी लागेर एकचोटि मेयर साहबलाई नै भेटौँ न त भनेर चाहिँ इच्छा जाग्या हुनाले मेयर साहबसँग भेटेँ।
पहिलोचोटि नै हो भेट।
म पहिलोचोटि भेटेँ।
अरू बेला यसो सामाजिक सञ्जालमा र कहीँ कतै मिडियाहरूमा देखिराखेको मात्र।
हजुर हजुर, सामाजिक सञ्जालमा देखे पनि उहाँलाई सामाजिक सञ्जालमा उहाँको कार्यक्रम चाहिँ म फलो गरिरहन्थेँ, हेरिरहन्थेँ, म खुसी लाग्थ्यो।
हजुर हजुर।
जो
कस्तो लाग्छ उहाँलाई जसरी तपाईँले अहिले हिँड्दै गर्दाखेरि उहाँलाई देख्नुभयो अनि रोकिनुभयो, रोकिसकेपछि एकचोटि भेटेर जाउँ न त भन्ने तपाईँले त्यो यो भन्दै गर्दाखेरि के कुराले त तपाईँलाई त्यसरी भेटौँ भेटौँ लाग्छ? त्यो हुन्छ नि एक किसिमको भित्र केही न केही छ र न उहाँलाई भेट्न चाहनुभयो तपाईँले।
अब यो उहाँको एउटा जुन आफ्नो जुन सबैजना मिलेर श्रमदान गरौँ, शनिबार एक दिन वृक्षारोपण गरौँ, वन जङ्गललाई हराभरा बनाउँ भन्ने जुन उहाँको जुन यो योजना चाहिँ अत्याधिक मन परेर जुन त्यही कारणले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ एकचोटि देखेका बेलामा फेस टु फेस मेयर साहबसँग बोलौँ न भन्ने इच्छा जाग्या हुनाले भेटेँ।
अनि हर्क साम्पाङले के के सुधार्नु पर्छ जस्तो लाग्छ तपाईँलाई, त्यो पनि भनिदिनु न।
उहाँको अरू सबै ठिकै छ, अलिकति अब उहाँले सुधार्न पर्ने भनेको चाहिँ एउटा संयम लिएर अलिकति उहाँ एउटा यत्रो चर्चित भइसकेका मान्छे अलिकति संयमता लिएर अब मान्छे कुरामा चाहिँ
के कुरामा चाहिँ के कुरामा चाहिँ
अब एउटा जुन
सामाजिक सञ्जाल
सामाजिक सञ्जालमा चाहिँ उहाँलाई बौद्धिक मान्छेहरूले अथवा जेले पनि उहाँलाई चाहिँ ए मेयर साहब जस्तो मान्छेले चाहिँ किन यस्तो बोली बोल्नु भयो होला भन्ने कुरो मान्छेले एउटा उहाँलाई चाहिँ युज गरेर चाहिँ उचालेर अलिकति प्रेसरमा ल्याएर अलिकति रिस उठ्ने पनि बनाइदिया हुनसक्छ। त्यो चाहिँ उहाँले सम्भव हुनुपर्ने मैले देखाएको छु।
जस्तो सामाजिक सञ्जालमा लेखेका कुराहरू उहाँलाई हामीले पटक पटक हामीले सोद्धाखेरि चाहिँ नलेख, तपाईँको सामाजिक सञ्जालमा लेखेकै कारणले गर्दाखेरि धेर भयो भनेर भन्दै गर्दा उहाँलाई सोध्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ मैले लेखेको कुराहरूमा चाहिँ सन्देश छ, त्यसले काहीँ न काहीँ त्यसले सन्देश दिइराखेको छ, कामकै लागि हो भनेर भन्नुहुन्छ क्या उहाँले।
होइन, यति नै गर्नु।
उहाँले त्यो भन्नुहुन्छ, त्यो अब उहाँले नै उहाँ पनि एउटा मेयर आफू जितेर आइसकेपछि अब उहाँले पनि मूल्याङ्कन गर्नु पर्यो कि हिजो उहाँको सामाजिक सञ्जालमा अथवा तपाईँको देश मात्रै नभए देश विदेश जुन एउटा चर्चा परिचर्चा थियो अलिकति केमा चाहिँ अलिकति कम आइरहेछ भने त्यो उहाँले मूल्याङ्कन गर्ने हो।
मैले भनेपछि उहाँले अलिकति सामाजिक सञ्जालहरूमा चाहिँ कम लेखिदिए हुन्थ्यो होइन?
हजुर हजुर, कम लेख्ने होइन, अब उहाँले लेखेको मिलाएर बुदागत मिलाएर उहाँ जतिको मान्छे एउटा साँच्ची नै देशलाई चाहिने मान्छे हो।
शब्द चयनहरू अलि
तर उहाँले अब अहिले के छ भनेदेखि मान्छेको हात हातमा सामाजिक सञ्जाल पुगेको छ। अब त्यो पेसमा चाहिँ हिजो जुन उहाँले एउटा स्ट्याटस लेख्दाखेरि एकैछिनमा चाहिँ सारा संसारले चाहिँ वाह वाह गर्थे भने अहिले गाली गर्न देख्दाखेरि चाहिँ मनमा दुःख लाग्छ।
तपाईँले नि केही कुरा भन्न चाहिराख्नु भएको छ होइन?
होइन, मैले खासै केही भन्न चाहेन। म धरानकै विद्यार्थी हो, मेरो नाम समीर तिवारी। मलाई हर्क साम्पाङको सबै मान्छेको राम्रो र नराम्रो चिज हुन्छ होइन। हर्क साम्पाङको सबैभन्दा राम्रो लाग्ने चाहिँ श्रमदान हो। श्रमदानको हिसाबले चाहिँ श्रम संस्कृति बसाएको हिसाबले मैले चाहिँ उहाँलाई श्रमदान नायकै मान्छु। श्रमदानको हिसाबले हर्क साम्पाङ लिक्वान्यु जत्तिकै हुनुहुन्छ होला, तर अलिकति मेयर भनेको चाहिँ यो हामी हाम्रो उमेरको धरानमा हुर्किरहेको सबै बच्चाको प्रेरणाको स्रोत हो। उहाँले सामाजिक सञ्जालमा लेखेका शब्द चयनहरूले चाहिँ उहाँलाई कतै गएर मुकुन्द, कतै गएर हाम्रो काठमाडौँतिरका चटके युट्युबरहरू जस्तो बनाउने हो कि भन्ने डर मैले मानेको छु।
त्यसको लागि धन्यवाद।
के छ त तपाईँले उहाँलाई भेट्नुभयो अहिले त होइन, यस्तो केही कुरा भयो त त्यसको बारेमा?
होइन, मैले भेटिरहेको हुन्छु। होइन, हामीले चाहिँ यहाँ एउटा उत्पादन सुरु गरेका छौँ। हामी चाहिँ सेनिटरी प्याड भेन्डिङ मसिन बनाउँछौँ।
हजुर
अनि त्यो चाहिँ नगरपालिका माताहतबाट हाल्दा कस्तो होला, हाम्रो धरानकै इन्जिनियरिङ गरे विद्यार्थीहरूको उत्पादन हो भनेर सल्लाह सुझाव दियो।
हजुर, के भन्नुभयो उहाँले?
त्यो उहाँले कार्यालय आउनु गफ गरौँला भन्नुभएको छ।
त्यसो भन्नुभएको छ। हस् हस्, धेरै धेरै धन्यवाद। मैले थोरै
एकछिन बात मार्दै ठुलो काम।
फेरि एकचोटि फर्किनु भयो होइन, के पुगेन रहेछ तपाईँले भनिदिनु त सुरुमा?
ए यसमा नि आमा बाबाको नाम चाहिँ भुलिएछ क्या, भुलकट भयो होइन। त्यसै सस्ताएर चाहिँ अब 50,000 हामीले खास डोनेसन गरेको, तर 51,000 दिन मन लागेर चाहिँ आमा बाबाको नाममा चाहिँ, आमा बाबाको नाम पनि अघि भुल्नु भएछ कि, अब हामीले पनि भन्न भुलेछौँ होइन।
हजुर हजुर, ए हजुर
त्यसको लागि चाहिँ हामी क्षमा मागेँ मैले।
हजुर हजुर।
अनि 51,000 चाहिँ अनि उहाँलाई हामीले डोनेट गरेको होइन।
भनेपछि 50,000मा चाहिँ, यो 50,000मा चाहिँ शिलालेखमा नाम
हजुर
हजुर
लेखिनेछ भनेर भनिएको रहेछ होइन?
हजुर
हजुर। अनि
तर 51,000मा चाहिँ
हजुर
धन्यवाद पत्र सहित र शिलालेख अनि दुई पुस्ते पनि हुने।
धन्यवाद पत्रसहित शिलालेख दुई पुस्ते नाम पनि लेखिने रहेछ।
हजुर हजुर हजुर।
त्यो भएर 1,000
हामीले फेरि 1000 अहिले एड गऱ्यौँ।
ए
हजुर हजुर
भर्खरै थप्नु भयो होइन?
हजुर सहयोग गरेका छौँ।
हजुर, अलिकति मिस्टेक।
यसको लागि हामी पनि सहयोगको लागि हामी पनि हात अगाडि बढाउँदैछौँ, बढाउन सकौँ होइन।
हजुर,
यसको लागि हामीले सुम्निमा पारुहाङ किनभने हाम्रो अब संस्कार संस्कृतिको होइन हामीले जगेर्ना हामीले गर्नुपर्छ यसको
सङ्घर्ष जारी नै छ। हजुर।
पक्कै पनि, पक्कै पनि।
लागि होइन। हामीले यसको लागि नै हामीले अब अरू किन अब दुनियाँ होइन मनोरञ्जन गर्नु भन्दाखेरि त आफ्नो त्यो सुम्निमा पारुहाङलाई भनेको त हाम्रो संस्कार संस्कृति हाम्रो यो जुगो जुगको लागि रहने हो नि त यो होइन, हाम्रो यो चिन्ह रहने हो नि त, हाम्रो त यादगार हो नि त यो त।
हो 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 हो,
त्यही भएर चाहिँ हामीले त्यसको सट्टा बरु मेरो बहिनीको होइन बर्थडे भनेर चाहिँ भनेको थियो, मेरो जन्मदिनमा चाहिँ दिनु भनेर भन्ने थियो। तर त्यो भन्दाखेरि मैले आमा बाबाको नाममा गर्दा सुम्निमा पारुहाङको लागि सहयोग गर्दाखेरि राम्रो हुन्छ, सबै अब तिमीहरूको नाम रहन्छ, हामीलाई पनि एउटा इतिहास रहन्छ हामीलाई पनि भनेर चाहिँ त्यो आधारले चाहिँ हामीले सहयोग गर्न आएको।
हजुर हजुर। जसरी तपाईँ माध्यम बनेर आइराख्नु भएको छ, तपाईँ बहिनीले पठाउनु भएको यो आर्थिक सहयोग होइन, यो सही ठाउँमा गएर सदुपयोग हुन्छ भन्नेमा कतिको तपाईँ विश्वास हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम विश्वास छ मलाई त, भरपुर विश्वास छ।
किन विश्वास लाग्छ तपाईँलाई?
हजुर विश्वास अब
किन विश्वास लाग्छ? विगतमा त उहाँभन्दा दोस्रो मान्छे अरू कोही कसैलाई त विश्वास गर्ने स्थिति थिएन, गर्दैन थिए।
थिएन, हजुर थिएन। जब उहाँहरूको आमा सरजी आउनुभयो होइन, हामीलाई धेरै खुसी छु। हामीले धेरै ठाउँहरूमा उहाँले किन गर्नुभएको कामहरू देखेर चाहिँ हामी एकदम खुसी छौँ क्या। हामी उत्साहित छौँ, किनभने उहाँले अब त्यस्तो झुट काम कहिले गर्नुहुन्न, मलाई पूर्ण विश्वास छ क्या मलाई। त्यही भएर चाहिँ उहाँलाई दिन
भनेपछि 50,000मा 20,000 लगानी गरेर 30,000 चाहिँ गोजिदिएर लाउँछन् कि भन्ने त्यो लाग्दैन तपाईँलाई?
छैन छैन छैन, त्यस्तो नसोच्नु, त्यस्तो नसोच्नु, किन मेयर साहब त्यस्तो हुनुहुन्न। हामीलाई किन विश्वास छ क्या, फुल विश्वास छ हामी त्योका लागि। अझ मेयर साहबले अब जुन आउनुभएको थियो उहाँभन्दा अगाडि आउनुहुने मेयरहरूले केही गर्नु भएन होइन, देखेका छौँ। उहाँ तिलक पनि त हाम्रो पहिला मेयरै भएको हो नि त, उहाँले त केही गर्नु भएन, हरेक कुरा बेचेर होइन, खोला नाला बेचेर दुनियाँ अब पैसा खाए होइन। त्यसको लागि हामीले उहाँलाई अब भन्न त केही सकेनौँ। तर अब जाउँ, अब सामु जब अब सर आउनु भएको छ, मेयर साहब आउनु भएको छ, हामी धेरै खुसी छौँ। उहाँले श्रमदान पनि हामी गर्नु के अरे उहाँ पाइप पनि तान्न गएको हामी, हजुर पाइप पनि तान्न गएका थियौँ म उता, यहाँ श्रमदान गर्न पनि गएको म।
अघि भन्दै हुनुहुन्थ्यो पाइप तान्न पनि गयो भन्दै हुनुहुन्थ्यो तपाईँले। हजुर हजुर।
पहिला त मेरो 18 हो नि त मेरो माइती त, तर अनि उहाँले अब मेयर साहबले चिन्नु भएरै नै छ, अहिले चिन्नु भएर उहाँले पनि बिचरा तपाईँको आइडी बनाइदिन्छु भन्नुभएको छ, धेरै खुसी छु। मेयर साहब त्यस्तो गर्नुहुन्न मलाई, किनभने त्यस्तो गर्नुभएको भएदेखि त्यस्तो गर्नुहुन्छ भन्ने सोच भएको त अब किन हामी यहाँ डोनेसन गर्न आउँदैन थियौँ नि त हामी त।
सारा नेपालीहरू किन विश्वास गर्छन् त होइन?
हजुर हजुर, त्यही त विश्वास गरेर हेर्नु त कहाँ कहाँबाट युके लन्डन हाम्रो दाइहरूले पनि गर्नुभएको छ।
सारा नेपालीहरू किन विश्वास गर्छन्?
दाइहरूले पनि त्यो पाइपहरू जुन के अरे श्रमदान गर्नु के अरे उसको लागि डोनेट गर्नुभएको छ, पाइपहरू गर्नुभएको छ, पैसा पनि दिनुभएको छ। मेरो दाइहरू पनि बाहिर हुनुहुन्छ, सबैजना बाहिर हुनुहुन्छ, म मात्र नेपाल बस्ने चाहिँ होइन। अनि मेरो बहिनी पनि हङकङै छ। अनि उसले के भन्यो, मेरो बर्थडेको के अरे उपलक्ष्यमा चाहिँ यसो पैसा दियो भनेर भन्यो। मैले भने तिम्रो नामभन्दा बरु आमा बाबाको नाम रहन्छ, आमा बाबाको नाममा गर्दाखेरि चाहिँ तिमीहरूको नाम रहन्छ, सबैजनाको र नाम रहन्छ, इतिहासमा रहन्छ। किन शिलालेख भनेको त चाम्चिने कुरा होइन नि त होइन। शिलालेखमा नाम भन्नु भने त जुगौँ जुग हामी मरेर जाने, हाम्रो पछिको पुस्ताले पनि देख्छ नि त त्यहाँनिर होइन।
दुई पुस्ते फेरि।
त्यो भएर चाहिँ नि हामीले श्रम गर्नु आएको, हामी जस डोनेट गर्न आएका हौँ।
बहिनी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बहिनी हङकङ,
के भन्न चाहनुहुन्छ अहिले यो मिडिया मार्फत उहाँलाई?
उहाँलाई अब के भन्नु, मलाई त फेरि आएन त भन्न त।
तपाईँले पठाउनु भएको अथवा तपाईँले चाहनु भएको आर्थिक रकम दिएँ भनेर भन्नुहुन्छ कि?
हजुर म अब मैले चाहिँ मेयर साहबलाई भेटेर होइन, मैले चाहिँ अब आखिर जति तपाईँ पठाएको रकम चाहिँ मैले दिएँ भनेर भन्न चाहन्छु। उनीहरूलाई पनि आशीर्वाद मिलोस्। मेयर साहबले पनि धन्यवाद दिनुभएको छ, धन्यवाद सबैजनाले धन्यवादको पात्र बनाउन सकौँ होइन। बहिनीलाई पनि अब भन्छु, अब उसले दिएर न मैले पनि तपाईँहरूलाई होइन यहाँनिर अब दिन पाएँ त होइन।
आज तपाईँले यो सहयोग गर्नुभएको त भिडियो त उहाँले त हेर्नुहुन्छ।
हेर्नुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ नि। अब अझ योभन्दा बढाएर पनि दिन सक्नुहुन्छ होइन, दिन सक्नुहुन्छ उहाँले पनि। अब उहाँको मन हो, मान्छेको मन हो, मन एकैछिनमा परिवर्तन पनि हुनसक्छ होइन।
ओहो ओहो,
अब यति हामीले अब डोनेट गऱ्यौँ, अब योभन्दा पछि अब अझै पनि गर्नु सक्छु भनेर उसको हिम्मत बढ्ला के बढ्ला होइन। त्यसमा चाहिँ अब गऱ्यो भने ठिकै छ, हामी पनि आउन सक्छौँ। अझै म पनि अब दिन सके झन् ठुलो कुरा हुन्थ्यो होइन। अब उनीहरू त विदेशमा छन्, पैसा कमाउँछन्, अलिअलि भए पनि दुःख गरेर भए पनि होइन, अर्काको देशमा गएर भए पनि बिचरा श्रमदान अब सुम्निमा पारुहाङको लागि सहयोग गर्नु त ठुलो कुरा हो नि त होइन।
ठुलो कुरा हो।
बिचरा उनीहरूले पनि खाइ नखाइकन कमाएको हो नि त। कसलाई चाहिँ सुख हुन्छ भन्नु त, विदेश कसलाई जाने इच्छा चाहत हुन्छ, हुँदैन नि त होइन।
पक्कै पनि
अनि त्यो भएर चाहिँ अनि अब बिचरा उनीहरू अब अर्काको देशमा गए तापनि बिचरा अब सुम्निमा पारुहाङको लागि केही सहयोग गर्छु भनेर चाहिँ भन्यो।
गर्नुपर्छ।
अब उनीहरूलाई पनि धन्यवाद होइन, हजुरहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्,
हजुर।